त्यस्तो भन्दा भन्दैखेरि पनि त्यस्तो हातपात लाउनु भनेको एकदम निन्दनीय कार्य हो हैन। त्यस्तो नहुनुपर्ने थियो, त्यो उहाँहरूले गर्नुभयो हैन। अब यस्तो कोभिड-19 को टाइममा पनि यस्तो आफ्नो ज्यान जोखिममा हालेर पनि उहाँ यस्तो पुरा खटिरहनु भएको छ। यस्तो टाइममा अब यस्तो घटना हुन्छ भने यो कतै पनि असह्य छ हैन। अब हाम्रो माग त यति नै हो कि अब यस्तो कुरा फेरि घट्नु भएन, त्यसको लागि दोषीले एकदम कडाभन्दा कडा जे न्यायसँग जे उचित छ त्यो सजाय दोषीले पाउनु पर्यो, सुधाकरलाई न्याय हुनु पर्यो हैन। जेल विथआउट बेल हैन, अब बेलमा छुटेर जाने, एक दुई दिन बस्ने जेलमा अनि बेलमा छुटेर जाने त्यस्तो कदापि पनि हुनु भएन हैन। हाम्रो माग चाहिँ त्यति नै हो।
डाक्टर साहब, यो घटना चाहिँ कसरी भएको के बुझ्नु भएको छ?
अब घटना त अब ऊ नाइट ड्युटीमा थियो हैन, मेरै ड्युटी थियो केही बेर पहिले म एकछिन बाहिर निस्केको थिएँ हैन, उसलाई ड्युटी दिएर ह्यान्डओभर दिएर म निस्केको थिएँ। त्यतिन्जेलसम्म उनीहरू आएका थिएन। अब उनीहरू आए हैन, अब पक्कै पनि 5-10 जना व्यक्ति त्यहाँ कुराकानी गर्न आउँदैन।
हजुर।
10 जना व्यक्ति जति आए त्यहाँ, 8-10 जना हैन, कोही पनि कुरा गर्न त आएको होइन, उनीहरू अवश्य पनि केही सोचेर आएका होलान् हैन, या त डर धम्की दिएर चाहिँ अब या त के अरे डिस्काउन्ट गराउँछु या त केही उनले डिस्काउन्ट जस्तो कुरा पनि गरे रे हैन। माथि गएर पहिले हो हल्ला गरे वार्डमा, त्यसपछि तल आएर तपाईँको काउन्टरमा पनि हल्ला गरे रे, त्यसपछि बाहिर बसेर हल्ला गर्दै थिए। अब सुधाकर त्योसँग केही पनि उसलाई थाहा थिएन, उसले खालि अब सम्झाउनु गयो कि अब हल्ला नगरिदिनु, हस्पिटल एरिया हो हैन, अलि मास्क पनि लगाइदिनु, अब यस्तो कोभिड-19 को टाइम छ भनेर भन्नुभयो। अब त्यतिमै अब कसैले हातपात गर्छ भने तपाईँ के भन्नुहुन्छ भन्नु अब यसलाई, अब के भन्ने हामीले? यो त
अनि अहिले डाक्टर सुधाकरको अवस्था के छ डाक्टर साहब?
अहिले ठिकै छ। मेरो हिजो अस्ति कुरा हुँदाखेरि चाहिँ अलिअलि जे होस् यो राइट आँखामा चाहिँ उसलाई चाहिँ अलिकति हेर्न अलिकति गाह्रो नै भइरहेछ भनेर भनेको थियो।
भनेपछि भिजनमा डिस्टर्ब भइरहेछ।
अलिअलि ब्लरिङ अफ भिजन चाहिँ भइरहेछ। उसले कता कुन डक्टरलाई उता देखाउँछु पनि भन्दै थियो, अब हिजो सायद देखायो होला।
हस्, धन्यवाद।
हस्, thank you.
Doctor साहब, परिचय पाउन।
मेरो नाम जीवन कुमार यादव हो।
हजुर।
म हाल पूर्वाञ्चल क्यान्सर हस्पिटलमा कार्यरत रेडियो टेक्नोलोजिस्ट हो।
हजुर।
हामी सँगै साथी नै हो सुधाकर झा। उहाँलाई जुन यस्तो घटना घट्यो ड्युटीको बेला, यो कोभिड-19को बेला, त्यसको लागि चाहिँ हामीले जस्टिस पाओस् भनेर हामी आज उपस्थित छौँ। यति नै भन्न चाहन्छु कि उहाँलाई चाहिँ जसरी भए पनि न्याय पाओस्, अरूमाथि अरू आगामी दिन यस्तो घटना नघटोस् भनेर, डक्टरहरू सधैँ सुरक्षित रहोस् भनेर हामी आज यहाँ।
हस्, धन्यवाद। निश्चय पनि एउटा स्वास्थ्यकर्मीले अहिलेको विश्वमा जुन कोभिड-19 जुन अहिले पान्डेमिक रूपमा फैलिरहेछ, यस पान्डेमिकको घडीमा स्वास्थ्यकर्मीहरूले आफ्नो ज्यानको माया मारेर 24 घन्टा जनताहरूको स्वास्थ्य लाभको लागि चाहिँ विभिन्न आफ्ना क्षमताअनुसारका कार्यहरू गरिराख्नु भएको छ, स्वास्थ्य सेवा प्रदान गरिरहनु भएको छ। यसै सन्दर्भमा यही 2077 साल असार 11 गते जुन प्राथमिक स्वास्थ्य सेवा केन्द्र धुलाबारी झापामा कार्यरत मेडिकल अफिसर डाक्टर सुधाकर झामाथि जुन मेडिकल हस्पिटल बिर्तामोडमा नाइट ड्युटी गर्ने क्रममा जुन एउटा घटना भयो, भिजिटर्सहरूबाट चाहिँ जुन एउटा साङ्घातिक हमला भयो, यसमा चाहिँ उहाँको खासै केही गल्ती थिएन। यस्तो कोभिड-19को समयमा पनि डक्टरले अहोरात्र काम गरिरहँदा बिना कसुर डक्टरमाथि स्वास्थ्यकर्मीमाथि जुन हातपात हुन्छ, यस सन्दर्भमा अब सरकार मौन भएर बस्यो भने, सम्बन्धित निकाय यसमा चाहिँ मौन भएर बस्यो भने निश्चय पनि स्वास्थ्यकर्मीहरू भोलिका दिनमा प्यारालाइज भएर जानेछन् र स्वास्थ्य सेवा कसरी प्रदान गर्ने हो, जनताको स्वास्थ्य अवस्था कसरी राम्रो बनाउने हो भन्ने सन्दर्भमा चाहिँ राज्यको लागि एउटा ठुलो च्यालेन्ज हुनसक्छ। यसर्थ सम्बन्धित निकायको यस विषयमा चाहिँ चाँडै नै ध्यान जाओस् र हाम्रो माग पनि यही हो कि आज डाक्टर सुधाकर झामाथि जुन अन्याय परेको छ, यो भोलिका दिनमा कुनै पनि स्वास्थ्यकर्मीमाथि चाहिँ यो अन्याय नपरोस् र डाक्टर सुधाकर झालाई जस्टिस हुनु पर्यो, एनी how justice हुनु पर्यो, जेल विदाउट बेल हुनु पर्यो। अब कुनै पनि बहानामा सामान्य तारिक लिएर यताउता गरेर चाहिँ अब दोषीलाई चाहिँ छोड्ने जुन प्रक्रिया हाम्रो नेपालमा छ, यो चाहिँ कदापि हुनु भएन। कडाभन्दा कडा कानुनी कारबाही हुनु पर्यो र स्वास्थ्यकर्मीहरूलाई चाहिँ एउटा सेफली इन्भाइरोमेन्टमा काम गर्ने वातावरण चाहिँ हुनु पर्यो भन्ने जुन एउटा माग लिएर समग्र आज हामी स्वास्थ्यकर्मीहरू जुन उपस्थित भएका छौँ, यसमा फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यको लागि यहाँहरूको जुन साथ सहयोग छ, यसमा चाहिँ यहाँहरू निश्चय पनि हाम्रो लागि चाहिँ अत्यन्त आभारी हुनुहुन्छ।
यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, के अरे सम्मान पनि गर्न चाहन्छौँ। र निश्चय पनि भोलिका दिनमा हामीले काम गर्ने सन्दर्भमा यहाँहरूको साथ सहयोग चाहिन्छ। धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा रहेर हामीले काम गर्ने सन्दर्भमा जुन विभिन्न किसिमका समस्याहरू जुन बेला बेला आइरहन्छ, यसमा चाहिँ यहाँहरू भनौँ न नजिकका हाम्रा छरछिमेकहरू, नागरिक समाजहरू, सबैजना अगुवा वर्गहरू सबैको साथ सहयोग चाहिन्छ। यसमा चाहिँ यहाँहरूको साथ सहयोग भयो भने निश्चय पनि हामीले क्वालिटेटिभ हेल्थ सर्भिस प्रदान गर्न सक्छौँ। अदरवाइज हामीले स्वास्थ्य सेवा राम्रोसँग प्रदान गर्न सक्दैनौँ। स्वाभाविक रूपमा एउटा स्वास्थ्यकर्मी जबसम्म घाइते रहन्छ, उसले कुनै पनि बिरामीलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सक्दैन। यस सन्दर्भमा जबसम्म यहाँहरूले, जबसम्म राज्यले, सम्बन्धित निकायले चाहिँ स्वास्थ्यकर्मीलाई फ्री बनाउन सक्दैन, फ्रिली इन्भाइरोमेन्टमा काम गर्ने इन्भाइरोमेन्ट बनाउन सक्दैन, तबसम्म चाहिँ निश्चय पनि जनताले गुणस्तरीय स्वास्थ्य प्रदान गर्न सक्दैन भन्ने यो भनाइ रहेको छ। हस्, धन्यवाद।